कक्षा 12 को परिक्षा सञ्चालनबारे यस्तो छ मापदण्ड र तयारी। नजिकको परीक्षा केन्द्र र होम सेन्टर 40 नम्बरको लिखित परीक्षा। सातामा 2 दिन बिदा दिने सरकारी प्रस्ताव, हप्तामा 2 दिन के बिदा होला त? पुरा भिडियो हेर्नुहोला। साउदीमा नाराबाजी गर्ने नेपालीमाथि मुद्दा, घर फिर्ताको माग गर्दै नेपाल सरकार विरुद्ध नाराबाजी गर्न नपाउने आखिर किन? जानकारीका लागि पुरा भिडियो हेर्नुहोला। चर्चित फुटबल खेलाडी रोनाल्डो कोरोना संक्रमणबाट मुक्त। 2064 सालमा सकिने मेलम्ची खानेपानी काठमाडौँ पुग्न अझ दशैंसम्म कुर्नुपर्ने, किन एक वर्ष थपियो? पुरै जानकारी। गोंगबुको आकाशेपुल भत्कियो, किन भत्काइयो त? लगायतका थुप्रै महत्त्वपूर्ण समाचारहरू आजकी भिडियो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् है त। दर्शकवृन्द, सुरुमा कक्षा 12 को परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोरोना भाइरस संक्रमणका कारण गत वैशाखमा हुने गरी तय भएको परीक्षा कार्यतालिका सरकारले स्थगन गरेको थियो। स्थगित उक्त परीक्षा आगामी मङ्सिर 9 गतेबाट सञ्चालन गरिने कार्यतालिका सार्वजनिक गरिएको छ। भौतिक दूरी अत्यन्तै जरुरी हुनुपर्ने नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी यसपटकको परीक्षामा मर्यादा कायम गराउनुका साथै स्वास्थ्यका दृष्टिकोणले पनि सुरक्षित हुनुपर्ने बताउनुहुन्छ। परीक्षा केन्द्रमा स्वास्थ्यका सबै पूर्वाधार पूरा गरेको हुनुपर्ने उहाँको भनाइ छ। परीक्षा केन्द्रमा विद्यार्थीलाई भौतिक दूरी कायम गरेर मात्र परीक्षा लिनुपर्ने माग गरिएको छ। मास्कको अनिवार्य प्रयोग गर्न लगाउनु पर्ने, घरबाट सेनिटाइजरको व्यवस्था गर्नुपर्ने र सेन्टरमा समेत त्यसको प्रबन्ध हुनुपर्ने माग अभिभावकहरूले गरिरहेका छन्। विद्यार्थीहरूलाई राम्रो हावा खेल्ने वातावरण अनुकूल भएको कक्षा कोठामा परीक्षा लिनुपर्ने सुझाव अभिभावकहरूको छ। संक्रमण सर्ने सम्भावना कम हुने भएकाले विद्यार्थीलाई सोही अनुसारको कक्षा कोठाको व्यवस्थापन गर्नुपर्नेमा जोड दिइएको छ। यसका लागि अभिभावकले पनि विद्यार्थीलाई परामर्श दिनुपर्ने अध्यक्ष भण्डारीको भनाइ छ। त्यसैगरी एक बेन्च एक विद्यार्थी हुनुपर्ने। राजधानीको पदोदय माध्यमिक विद्यालयले एकजना विद्यार्थीलाई एक बेन्चमा राख्ने गरी कक्षा 12 को परीक्षा लिने आन्तरिक तयारी गरिसकेको छ। विद्यालयका सहायक प्रधानाध्यापक नारायण गौतम विद्यार्थीका बीचमा भौतिक दूरी कायम गराउन एकजना प्रशिक्षार्थीलाई एउटा बेन्चमा राख्ने गरी परीक्षा लिने जानकारी गराउनुभयो। विद्यार्थीलाई विद्यालयमै स्वास्थ्य सामग्री उपलब्ध गराउने र स्वास्थ्यका मापदण्डलाई पालना गर्दै परीक्षा लिने जनाइएको छ। विद्यार्थीका साथै परीक्षामा परिचालन भएका शिक्षक जोखिममा पर्न सक्ने भएकाले त्यसमा समेत विचार पुर्याउनु पर्ने अवस्था रहेको जनाइएको छ। बोर्डको तयारी कस्तो भइरहेको छ यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षालाई विगतको भन्दा भिन्न तरिकाले सञ्चालन गर्न खोजेको छ। यसपटक विद्यार्थीलाई नजिकको परीक्षा केन्द्र र होम सेन्टर दिएको छ। टाढाबाट विद्यार्थीलाई डेरा लिएर बस्नु नपर्ने, धेरै टाढा जानु नपर्ने र विद्यार्थीका बीचमा धेरै जमघट समेत हुनु नपर्ने भएकाले परीक्षालाई स्वास्थ्यको हिसाबले पनि सुरक्षित बनाउन सकिने जनाइएको छ। 40 नम्बरको लिखित परीक्षाका लागि यसपटक विद्यार्थीहरूको बढीमा 1.5 घण्टा मात्रै परीक्षा हलमा रहनेछन्। जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक विद्यार्थीले कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 20 प्रशिक्षार्थी रहने व्यवस्था मिलाई स्थानीय तह स्वास्थ्य संघ संस्थासँग आवश्यक समन्वय गरी परीक्षा सञ्चालन गर्ने व्यवस्था बोर्डले मिलाएको आजको गोरखापत्र दैनिकमा खबर लेखिएको छ। त्यसैगरी कोरोना महामारीका कारण प्रभावित पर्यटन क्षेत्रलाई राहत दिन सातामा 2 दिन बिदा दिने सरकारी प्रस्ताव पारित गरी कार्यान्वयन गर्न पोखरेली पर्यटन व्यवसायीले माग गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले गरेको प्रस्ताव स्वागतयोग्य छ। पश्चिमाञ्चल होटल संघका अध्यक्ष विकल तुलाचनले भने यसलाई पारित गरी शीघ्र कार्यान्वयनमा ल्याउन माग गर्दछौं। नेपालको पर्यटन क्षेत्र 8 महिनादेखि कोमामा पुगेको बताउँदै 2 दिन बिदाले राहत प्रदान गर्ने उनको भनाइरहेको छ। पर्यटन आउने सम्भावना तत्काल नभएको हुँदा आन्तरिक पर्यटकले पर्यटन क्षेत्रलाई चलायमान बनाउन सके पर्यटन व्यवसायलाई राहत हुने उनको विश्वास रहेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने प्रस्ताव अत्यन्तै व्यावहारिक र समय सान्दर्भिक रहेको समेत उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट यस प्रस्तावलाई सर्वसम्मत पारित गर्न नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छौं, संघका अध्यक्ष विकल तुलाचनको धारणा छ। सो प्रस्ताव कार्यान्वयनमा आएमा पर्यटन क्षेत्र चलायमान भई व्यवसाय पलायन हुनबाट रोकिने विश्वास व्यवसायको छ। पर्यटन व्यवसायमा निर्भर प्रत्यक्ष तथा परोक्ष दक्ष श्रमिक सुधारका लागि विदेश जानुपर्ने बाध्यात्मक अवस्थामा न्यूनता आउने र स्वरोजगार बनेका अन्य ठूला तथा व्यवसायीहरूलाई समेत राहत पुग्ने अध्यक्ष तुलाचनको भनाइ छ। कोभिड-19बाट प्रभावित व्यवसायीलाई लक्षित गरी पर्यटन मन्त्रालयबाट आएको यस प्रस्तावले पर्यटन क्षेत्र होटल उद्योगमा व्याप्त संकटलाई जोगाउन विशेष भूमिका खेल्नेछ। त्यसैगरी साउदी अरबमा घर फिर्ताको माग गर्दै नेपाल सरकार विरुद्ध नाराबाजीमा उत्रिएका एक नेपाली श्रमिकलाई शान्ति तथा सुरक्षाको मुद्दा लागेको छ। स्थानीय प्रशासनले उनीमाथि मुद्दा चलाएको हो। घर फिर्ता हुन नपाएका नेपाली श्रमिकहरूले गत भदौ 21 गते रियाद स्थित समाजको कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। साउदीमा यसअघि नेपाली श्रमिक विरुद्ध शान्ति सुरक्षा सम्बन्धी मुद्दा लागेको थिएन। सार्वजनिक स्थानमा कुनै पनि प्रकारको धरना र नाराबाजी गर्न साउदीमा मनाइ छ। नेपाली राजदूत महेन्द्र सिंह राजपुतले ती नेपालीहरूलाई माफी दिई स्वदेश पठाउन पहल भइरहेको बताएका छन्। त्यसैगरी रोनाल्डोलाई कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। उनको शुक्रबार साँझ कोरोनाको टेस्ट नेगेटिभ आएको हो। 13 अक्टोबरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि रोनाल्डो आइसोलेसनमा उपचाररत थिए। उनले पोर्चुगल र जुभेन्सबाट महत्त्वपूर्ण खेल गुमाएका थिए। संक्रमणबाट मुक्त भएपछि उनले अझै पनि केही समय आराम गर्ने बुझिएको छ। त्यसैगरी अब खानेपानी सम्बन्धी जानकारी। सरकारले मेलम्ची खानेपानी आयोजना निर्माणको काम सक्नका लागि फेरि नयाँ कार्यतालिका बनाएको छ। प्रधानमन्त्री कार्यालयमा ठेकदार र आयोजनाले बुझाएको कार्यतालिका अनुसार काम भयो भने सन् 2021 अप्रिल 15 सम्ममा आयोजनाको काम सकिनेछ। अर्थात् आगामी 2078 वैशाख 2 गतेसम्म आयोजनाको निर्माणको सबै काम सकाउने सरकारको योजना रहेको छ। मेलम्ची आयोजनाको म्याद पटक पटक थपिनु र यसको निर्माण सकिने भाका पर सर्नु नौलो विषय भने पटक्कै होइन। यसपटक पनि दशैंसम्म काठमाडौँवासीलाई पानी खुवाउने सरकारको बाचा पूरा भएन। 2064 सालमै सक्ने गरी थालिएको मेलम्चीको म्याद पटक पटक थपिँदै आएको छ। 2075 पुसमा काम छाडेर इटालियन कम्पनी सीएमसी भागेपछि आयोजना 9 महिना रोकिएर अहिले नयाँ ठेकेदार मार्फत काम भइरहेको छ। आयोजनाको मुहानमा बन्ने हेडवर्क्स निर्माणको काम अहिले चिनिया कम्पनी सिनो हाइड्रो मार्फत भइरहेको छ। यो आयोजना पनि कोरोनाकै कारण देखाएर अनिश्चितको लागि भुमरीमा धकेलिएको छ। मेलम्ची खानेपानी आयोजनाबारे तपाईँको भनाइ के छ र खानेपानी मन्त्री प्रचण्ड बुहारी बिना मगरलाई तपाईँ के भन्न चाहनुहुन्छ अनिवार्य कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी गोंगबुको आकाशे पुल सडक विस्तारका लागि भत्काइएको छ। चक्रपथको कलङ्की महाराजगञ्ज धोबी खोला खण्ड विस्तारका लागि यो पुल भत्काइएको सडक विभागले जनाएको छ। तत्कालीन सरकारले 9 मङ्सिर 2067मा कलङ्की र गोंगबुमा आकाशे पुल निर्माणको स्वीकृति दियो, तर दुवै पुलले एक दशकको पनि आयु पाएनन्। 13 करोड खर्च भएको कलङ्कीको पुलले 5 वर्षमै भत्किनु पर्यो। 7.5 करोडमा निर्मित गोंगबुको आकाशे पुल पनि 8 वर्षमै भत्काइयो। करिब 27.2 किलोमिटर लम्बाइको चक्रपथ चीनको सहयोगमा 8 लेनमा विस्तार हुँदैछ। कलङ्की पुल यसअघि नै भत्काएर यसअघि नै अन्डरपास बनाइसकिएको छ। चक्रपथका विस्तारका लागि कलङ्की महाराजगञ्ज धोबी खोला खण्डका अवरोध हटाउन बनेको नयाँ कार्यतालिका अनुरूप यो पुल भत्काइएको हो। यो आकाशे पुल सचिव स्तरीय निर्णयबाट निर्माण भएका थिए। काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी मोडेलमा दुवै पुल निर्माण गर्न इनोभेटिभ प्रणालीलाई जिम्मा दिएको थियो। इनोभेटिभले 18 वर्ष सञ्चालन गर्न पाउने महानगरको निर्णय अनुसार दुवै पुल निर्माण गरेको थियो। यो कम्पनी पुरानो बस पार्कमा काठमाडौँ टावर बनाउने जिम्मा लिएर अलपत्र पारेका मनाज भेटवालसँगको कम्पनी हो। दुवै आकाशे पुल निर्माणबाट लागत समेत उठ्न नसकेको इनोभेटिभको दावी छ। गुरु योजना अभावमा काठमाडौँका सडकमा निर्मित संरचना केही वर्ष नबित्दै भत्काउनु पर्ने स्थिति देखिने गरेको पूर्वाधार विज्ञहरू बताउँदछन्। काठमाडौँको सडक तथा सार्वजनिक यातायातको एकीकृत गुरु योजना नबन्दा करोडौंमा बनेका संरचना भत्काउनु पर्ने अवस्था विगतदेखि नै चल्दै आएको छ।